हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ लोक सेवा आयोग सूचना केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखाले जुन आज 2082 8 महिना 24 गतेका दिन धेरै मात्रामा विज्ञापन खुलाएको रहेछ। नेपालभरि नै शाखा अधिकृत सङ्घीय लेभलको जागिर रहेछ यो निजामतीको, जुन यहाँ देख्न सक्नुहुन्छ राजपत्र अङ्कित तृतीय श्रेणीको यो चाहिँ बढुवावाला सूचना रहेछ। हेर्न सक्नुहुन्छ बढुवा पनि अलिक बढी नै खुलाएको छ देख्न सक्नुहुन्छ। त यहाँ देख्न सक्नुहुन्छ बढुवाको भयो। यो सँगै तपाईँलाई अब म यहाँ अप्राविधिक पदको यहाँ खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको जुन हैन यहाँ देखाउन गइरहेको छु, जुन देख्न सक्नुहुन्छ यहाँ न्याय सेवातर्फको कति सिट सङ्ख्यामा खुलाएको छ देख्न सक्नुहुन्छ। जम्मा यहाँ तपाईँको 33वटा छ। यहाँ चाहिँ न्यायमा 17वटा, कानुनमा 8वटा, सरकारी वकिलमा 8वटा, जम्मा 33वटा। त्यस्तै तपाईँको न्यायमा महिलाको यो भयो, तपाईँको देख्न सक्नुहुन्छ जम्मा 9वटा देख्न सक्नुहुन्छ। त्यस्तै आदिवासी जनजातिको जम्मा भयो 7वटा, त्यस्तै मधेसीको भयो 6वटा यहाँ, त्यस्तै दलितको यहाँ 2वटा, अपाङ्गको 2वटा रहेको छ देख्न सक्नुहुन्छ जम्मा, र पिछडिएको क्षेत्र 1वटा। त्यस्तै निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षण सेवा सङ्घीय संसद सेवातर्फ संयुक्त र एकीकृतमा देख्न सक्नुहुन्छ यहाँ यति रहेको छ, जुन देख्न सक्नुहुन्छ खुल्लामा तपाईँको जम्मा यहाँ रहेको छ 104वटा, सबभन्दा बढी खुल्लामा छ 104वटा, जुन देख्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ सङ्घीय संसदमा 1, परराष्ट्रमा 5, प्रशासन सामान्य प्रशासनमा सबभन्दा बढी यहाँ 70वटा, त्यस्तै राजस्वमा 20वटा देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँको सङ्घीय संसदमा 3वटा, जम्मा गरेर 104वटा रहेछ। खुल्लाको महिलाको लागि जम्मा यहाँ रहेछ 26वटा देख्न सक्नुहुन्छ। त्यस्तै आदिवासी जनजाति जम्मा 24वटा रहेको छ यहाँ। त्यस्तै मधेसीको लागि 18वटा, दलितको लागि 7वटा, त्यस्तै यहाँ अपाङ्गको लागि 5वटा, पिछडिएको क्षेत्रको 5वटा रहेछ जम्मा। राष्ट्रिय मानव अधिकार सेवातर्फ अधिकृत यहाँ देख्नु जम्मा यसको 2वटा रहेछ। अब यसको देख्न सक्नुहुन्छ यहाँ परराष्ट्र प्रशासन लेखा परीक्षा सङ्घीय संसद सेवा संयुक्त र एकीकृत लिखित परीक्षाको यहाँ प्रशासनिक अभिरुचि प्रथम चरण प्रथम पत्र 2082 10 महिना 24 गते समय 11 बजे रहेको छ। र हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा बढी तपाईँले कुनमा सिट सङ्ख्यामा खुलाएको छ देख्न सक्नुहुन्छ। सबभन्दा बढी यो एकीकृतमा दिएको छ, जुन सामान्य प्रशासनमा 104 रहेको छ टोटल है। अनि योमा त्यससँगै तपाईँले अब यहाँ भनेको छ तपाईँलाई परीक्षाको यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रथम चरण आयोग अन्तर्गत परीक्षाका सञ्चालन गर्ने सबै कार्यालय रहेको स्थान, द्वितीय चरण आयोगको यहाँ धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, दिपायल कार्यालयबाट तोकिए बमोजिम राष्ट्रिय मानव अधिकार सेवा पदक परीक्षा केन्द्र लोक सेवा आयोग केन्द्रीय कार्यालय तोकिए बमोजिम हुनेछ। दरखास्त दस्तुर यहाँ रहेको छ 1200 रुपियाँ र सँगै तपाईँले 400 रुपियाँ एक्स्ट्रा लाग्छ समावेशित। त्यसै दरखास्त दिने अन्तिम मिति 2009 महिना 15 गते रहेको छ। लास्ट 9 महिना 2082 22 गते दोब्बर। उम्मेदवारको यहाँ देख्न सक्नुहुन्छ 21 वर्ष 35 वर्ष ननागेको हुन्छ र त्यस्तै महिला खण्डमा 40 वर्ष ननागेको हुनुपर्छ। महिला खण्डमा यहाँ महिला प्लस तपाईँको अपाङ्गको र यहाँ चाहिँ बालबालालाई लाग्दैन। दरखास्त बुझाउने यहाँ तपाईँले अनलाइन मार्फत पिडिएफहरू अपलोड गर्ने पर्छ। दरखास्त दस्तुर बुझाउने यहाँ रहेको छ। अब प्रचलित कानुन तलब सेवा समूह सम्बन्धी रहेको छ। अनि आवश्यक के के चाहिन्छ तपाईँले यहाँ हरेकमा स्नातक यानि कि ब्याचलर डिग्री पास भएको हुनुपर्छ। स्नातकता आफ्नो आफ्नो सेक्टरमा यहाँ सामान्य प्रशासनलाई स्नातक भनेको छ, जुन देख्न सक्नुहुन्छ सबभन्दा बढीमा प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर उत्तीर्ण गरेको। अनि प्रशासन राजस्वमा तपाईँको वाणिज्य व्यवस्थापनमा हुनुपर्छ। राष्ट्रिय मानवाधिकार सेवातर्फ तपाईँको देख्न सक्नुहुन्छ स्नातक सोसर र लेखामा पनि तपाईँले यहाँ ब्याचलर वाणिज्यमा पास हुनुपर्छ। त्योसँगै तपाईँले यहाँ आदिवासी जनजाति, मधेसी हक, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र यहाँ तपाईँले आफ्नो प्रमाणपत्र दिनुपर्ने हुन्छ। यहाँ चाहिँ अब तपाईँले यहाँबाट www.psc.gov तपाईँले यहाँ हैन तपाईँले यहाँ सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। हिजो नै चेन्ज भयो सिलेबस, नयाँ सिलेबस आएको छ, हेर्नुहोला, भर्खर चेन्ज भएको छ। अब यसमा तपाईँले यहाँ कसरी अनलाइन फारम भर्न सक्नुहुन्छ त्यसको भिडियो नेक्स्ट भिडियोमा हाल्नेछु। तपाईँलाई पुरा डिटेल भिडियो देखाउनेछु त्यहाँ कसरी स्टेप बाई स्टेप तपाईँले शाखादेखिको फारम भर्न सक्नुहुन्छ। यदि तपाईँले आइरहेको छ भने कन्फ्युजन भने तपाईँले त्यो भिडियो हेर्नुहोला, आइरहेको छ भने तपाईँ आफै भर्न सक्नुहुन्छ। र सबभन्दा बढी यहाँ तपाईँको विज्ञापन खुलाएको छ, सबभन्दा बढी यहाँ तपाईँको सामान्य प्रशासनमा खुलाएको छ, जम्मा लगभग 104वटामा है यहाँ सबभन्दा बढी।
त्यसमा पनि 70वटा सामान्य प्रशासन, अरू खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र रहेको छ। यो पुरा टोटल यसको भ्याकेन्सीको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। विज्ञापनको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि हेरेर हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।